सुर्खेत ट्राफिक प्रहरीले 2 घण्टा भित्रमा 330 सवारी साधन नियन्त्रणमा लिएको छ। वीरेन्द्रनगरमा नियम विपरीत सञ्चालनमा आएका अटो रिक्साहरूमध्येबाट 330 सवारी साधन नियन्त्रणमा लिएको हो। सुर्खेत वीरेन्द्रनगरमा सञ्चालित प्राय अटो रिक्साहरूमा सवारी चालक अनुमति पत्र नहुनु, जाँचपास, रुट पर्मिट नलिकन अटो सञ्चालन गर्नु, मनोमानी भाडा असुल्नु, उमेर नपुगेकाले अटो रिक्सा सञ्चालन गर्नु, तीव्र गतिमा अटो कुदाउनु लगायतका समस्या भएको र यसमा चर्को जनगुनासो आएकाले यस प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी मोहन प्रसाद आचार्यले जानकारी दिनुभयो।
लाइसेन्स छैन, सवारी चलाउनुहुन्छ, पर्मिट कहाँसम्म हो त्यो फिक्स छैन, भोलि एक्सिडेन्ट भयो, मान्छे मऱ्यो, कहाँबाट ल्याउनुहुन्छ? न तपाईँसँग थर्ड पार्टी बिमा छ, न तपाईँसँग लाइसेन्स छ।
एकाएक अटो रिक्सामा ट्राफिक प्रहरीले गरेको कारबाहीपछि आक्रोशित मजदुरहरूको भनाई यस्तो रहेको छ।
यो गाडी त यो सरकारले किन बेच्छ यो गाडी? वैधानिक त उसले दिने हो भने हामीले यहाँ घरबाट वैधानिक प्राप्त गर्ने होइन नि त।
हामी त पैसा दिएर किने हो के?
हामीले पैसा हालेर यो किन भित्र यहाँ?
6-6 लाख रुपियाँ गरेर।
कारबाही पश्चात ट्राफिक कार्यालय पुगेका समितिसँग सम्बन्धित व्यक्तिहरूको भनाइ यस्तो रहेको छ।
लाइसेन्स जस्तो जरुरी चिजलाई राज्यले किन रोकिदिने के? जस्तो प्रशासनमा, जस्तो यातायात विभागमा केही कमी कमजोरी, कर्मचारीदेखि लिएर कसै कमी कमजोरी छ भने त्यो कर्मचारी कमी कमजोरीलाई त रोकेर त्यो कामलाई त सुचारू राखिरहनु पर्यो, त्यसलाई रोक्नु मिलेन नि।
निजी प्रयोजनका लागि रातो प्लेटका सवारी साधनलाई सार्वजनिक सरह भाडामा प्रयोग गर्नु, बिना लाइसेन्स सवारी चलाउनु, लापरवाही तरिकाले सवारी चलाउँदा ठूलो समस्या आउने भएकाले सम्बन्धित सबैले यसमा सहयोग गर्न जिल्ला ट्राफिक कार्यालय सुर्खेतका इन्चार्ज कविराज सेन्चुरीले अनुरोध गर्नुभयो। नियम विपरीत सञ्चालन भएर यसबाट हुन सक्ने सम्भावित दुर्घटनाका विषयमा जिल्ला ट्राफिक कार्यालय सुर्खेतले झन्डै 3 घण्टा ओरिएन्टेसन कक्षा सञ्चालन गरेको थियो।
सुरुमा यो अटो रिक्सालाई सुविधा दिने साधनको रूपमा लिइयो र यसको सवारी तथा यातायात व्यवस्था ऐनमा कुनै प्रावधान नभएको जस्तो गरेर कुनै सवारी साधन गाविसमा दर्ता भए, कुनै सवारी साधन नगरपालिकामा दर्ता भए, कुनै सवारी साधन यातायात कार्यालयमा दर्ता भए र कुनै सवारी साधन ठेला बैलगाडा सञ्चालन भएको जस्तो गरेर तपाईँको आफू खुसी नम्बर राखेर पनि सञ्चालनमा रह्यो। तत्कालको परिस्थितिमा अटो रिक्साले केही सुविधा दिएको महसुस भयो। अटो रिक्साको व्यापक वृद्धि र चालकले कसुर गर्ने प्रवृत्तिको कारणले गर्दा ठुला ठुला दुर्घटनाहरू पनि भएका छन् र सुर्खेतकै हकमा पनि यही रफ्तारले सुर्खेतमा अटो रिक्सा बिक्री वितरण हुने हो र यही रफ्तारले तपाईँहरूले अटो रिक्सा सञ्चालन गर्ने हो भने यहाँ पनि तपाईँको नै ठुला ठुला जोखिमहरू, ठुला ठुला हताहतीहरू, अपाङ्ग हुने, घाइते हुने नहोला भन्न सकिन्न। यो कुरामा तपाईँ हामी सबै सजग हुन आवश्यक छ। मैले तपाईँको के यहाँ देखेको कुरा के हो भने लाइसेन्स छैन त्यो आफ्नो ठाउँमा छ, तपाईँहरू कुरा छ लाइसेन्स, तर सामान्य कुन हद उमेरको मान्छेले यो अटो रिक्सा चलाउन सक्छ भन्ने कुरा त अलिकति ख्याल गर्नु पर्यो। बाटोमा हेर्छु मैले तपाईँको 10 वर्षको, 12 वर्षको, 14 वर्षको, तपाईँको शारीरिक रूपमा तपाईँको छ नि अस्वस्थ यस्ता मान्छेले सवारी साधन चलाउँदाखेरि यसले पनि तपाईँको ठुलो विकराल रूप लिन्छ। सकेसम्म लाइसेन्स भएको मान्छे, अहिले तत्काल केही लाइसेन्स छैन, लाइसेन्स भने एउटा उमेरलाई पनि एउटा तपाईँहरूले छ नि, जस्तै यहाँ मजदुर साथीहरू हुन्छ, यो के भन्छ समितिको साथीहरू हुन्छ, यहाँहरूले पनि यो विषयमा छ नि अलिकति चासो र चिन्ता राख्नु होला भन्ने मैले आग्रह गरेँ। आजकै हाम्रो बिहानदेखि अहिलेसम्मको कारबाहीले पनि सुर्खेतमा सार्वजनिक सवारी साधन भनेको कालो प्लेटको 135वटा नियन्त्रण लिएको छौँ, रातो प्लेटको 191वटा हामीले नियन्त्रण लिएको छौँ। अटो रिक्साको चरम लापरवाही छ, हेर्नुहोस्, चरम लापरवाही छ भन्ने कुरा छ नि तपाईँको पब्लिकले छ नि हामी कहाँ गुनासो आएको आइगर्छ। हेर्नुहोस्, तपाईँहरू कति कति स्पिडमा चलाउनुहुन्छ, कुन गतिमा चलाउनुहुन्छ, अलिकति आफूलाई आफ्नो पेसालाई मर्यादित गर्नुहोस्, सडकलाई सुरक्षा गर्नुहोस्, आफ्नो कारणले गर्दा अरूलाई समस्यामा पर्ने कामहरू नगर्नुहोस्। व्यवसायी साथीहरूले पनि हामीले सार्वजनिक सवारी साधनको रूपमा लिनुभएको छ। तपाईँलाई हामीले सुरुमै बिक्री वितरण गर्दाखेरि नै हामीलाई कालो प्लेटमा हस्तान्तरण गर्ने परम्परा बसालिदिनुहोस् भनेर तपाईँहरूले अनुरोध गरौँ। ट्राफिकले चेक गरेर हामीले एकजना व्यक्तिलाई चेक गरौँला, तर संस्थाले निगरानी राख्नुभयो भने आफ्नो मातहतका सम्पूर्ण तपाईँहरू छन् मजदुरलाई, धनीलाई तपाईँहरूले चाहिँ निगरानी गर्न सक्नुहुन्छ। यो विषयमा समितिका साथीहरू छन् अलिक गम्भीर हुन आवश्यक छ। आफू लथालिङ्ग, आफू लथालिङ्ग भएको अवस्थामा गलत बाटोबाट चाहिँ निकास खोज्ने। गल्ती मैले गरेको छु भन्ने कुरा पनि थाहा छ, म कानुनको पालना गरिरहेको छु छैन भन्ने पनि थाहा छ, मैले अधिकार खोजिरहेको छु, कर्तव्य म पालना गरेको छैन भन्ने पनि थाहा छ। तर कर्तव्य पालना गर्नुपर्छ, सिस्टम बनाउनुपर्छ, समाजको समृद्धि चाहनुपर्छ, सडक सुरक्षित बनाउनुपर्छ भन्ने मान्छेलाई घुमाउरो तरिकाले अनावश्यक छ तपाईँको लान्छनाहरू लगाउने, होइन, दुरुपयोग गर्न खोज्ने, दबाब दिन खोज्ने यस्ता गतिविधिहरू यहाँहरू कोही कसैले नगर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यो पेसालाई, यो केन्द्रलाई, सडकलाई, यहाँका व्यवसायीलाई, यहाँका यातायात प्रयोग गर्नेहरूलाई सेवा सुविधाको बारेमा चासो र चिन्ता राख्ने हामीले के यो विषयलाई अलिक गम्भीर रूपमा लिएनौँ भने भोलि बिहान यो तपाईँको आज 326 भयो, भोलि बिहान फेरि यस्तै तपाईँको केन्द्रमा 300 होइन 700 जना फेरि सवारी साधन नियन्त्रण लिने। हामीले भोलि तपाईँको एउटा सवारी साधन पनि नियन्त्रणमा लिने अवस्था नबनाउने कि अहिले 326लाई फेरि भोलि बिहान 700 नियन्त्रणमा लिने बनाउने, त्यो तपाईँहरूको हातमा छ। यसको जिम्मेवारी तपाईँहरूमा छ।
जिल्ला ट्राफिक कार्यालय सुर्खेतका अनुसार प्रमुख जिल्ला अधिकारीका अध्यक्षतामा सरोकारवालासँग आवश्यक छलफल गरेपछि मात्र गरिएको निर्णयलाई आधार मानी आवश्यक कारबाही अगाडि बढाइने जिल्ला ट्राफिक कार्यालय सुर्खेतका इन्चार्ज कविराज सेन्चुरीले जानकारी दिनुभयो।